नमस्कार आदरणीय दर्शकवृन्द, स्वागत छ एसएसओजी अनलाइन मिडियाको स्क्रिनमा। म तपाईहरूकै हरपलको साथी युवेश सुहाङ लिम्बू। आज धेरै समयको अन्तरालपछि फेरि पनि तपाईहरू समक्ष एउटा विशेष अतिथि अनि नयाँ भिडियो लिएर उपस्थित भएको छु। पक्कै पनि तपाईहरू स्वस्थ हुनुहुन्छ भन्ने सकारात्मक आशा राख्दै पछिल्लो समयमा अत्यन्तै निकै धेरै गीत सङ्गीतमा आफ्नो आवाज दिएर धेरै नेपाली दर्शक श्रोताको हृदय स्पर्श गर्न सफल ब्राइटर तपाईँको सुर मेरो सिङ्गिङ रियालिटी सोको फर्स्ट रनर अप र त्यस्तै गरी राजकीय प्रज्ञा प्रतिष्ठान नेपालद्वारा आयोजित भाषिक गायन प्रतियोगिताको प्रथम र पूर्वाञ्चल धरान आइडलको प्रथम आदरणीय दाई श्री कुशल थलङ आज हामी माझ हुनुहुन्छ। आज उहाँभित्र निहित रहेर उहाँको आसपासमा रहेर विस्तृत कुराकानी तपाईँहरू समक्ष पस्किने चेष्टा गर्नेछौँ। भिडियोलाई पक्कै पनि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ। आजको हाम्रो अन्तर्वार्ता गायक श्री कुशल थलङ लिम्बूसँगको कुराकानी। नमस्कार अनि हजुरलाई स्वागत छ।
धन्यवाद, नमस्कार। अनि यस हाम्रो एसएसओजी अनलाइन मिडिया युट्युब च्यानलमा मलाई सम्झेर होइन मेरो एउटा केही कुराहरू भावनाहरू पोख्ने एउटा जुन एउटा अवसर दिनुभएकोमा तपाईँहरूलाई पनि सम्पूर्ण परिवारलाई धन्यवाद।
अहिले तत्कालीन जल्दो बल्दो अवस्थामा देशकै कुरा अलिकति जोडौँ। सुरुवातमा अत्यन्तै भावविह्वल र जटिल अवस्था छ विभिन्न महामारी र अहिले बाढी प्रकोपहरूले गर्दाखेरि। तपाईँको स्वास्थ्यको कुरा गरौँ, स्वास्थ्य अवस्था कस्तो छ तपाईँको?
एकदम व्यक्तिगत रूपमा म चाहिँ एकदम अहिलेसम्म चाहिँ होइन एकदमै स्वस्थ नै छु, किनभने अब नियमित जति पनि भनौँ न होइन कार्य सञ्चालनहरू जे जे गर्नुपर्ने कुराहरू म अहिलेसम्म एकदम सक्रिय रूपमै छु। अब गीत सङ्गीतको कामहरू पनि अब अहिले अब गरिरहेको छु। समग्रमा भन्नुपर्दा स्वास्थ्य अवस्था नर्मल छ र एउटा भगवान्को कृपा भनौँ, भोलिको दिनमा पनि एउटा नर्मल अवस्थामै रहोस् होइन। यही चाहन्छु।
ओके, सधैँभरि स्वस्थ रहनुहोला, हाम्रो तर्फबाट पनि हजुरलाई यही कामना छ है।
धन्यवाद।
अब तपाईँको गीतलाई म अलिकति क्रमबद्ध रूपमा मिलाएर भन्छु, एउटा राम्रो सेन्टेन्स बन्दो रहेछ। जस्तै सिन्दुर भर्नु एउटा कुरा ऋतु राम्रो बसन्तले, होइन, एउटा वाक्य जस्तो भन्न जान्छ।
हजुर
र त्यस्तै गरी शिरबन्दी च्याट्टै निधारैमा तिम्रो रूपभन्दा पर आइदेऊ तिमी मेरो सानो संसारमा। अनि त्यस्तै गरी अर्को छ, विधताले दिएको मानिसको हाम्रो जिन्दगी आनाकानी गर्छ किन।
हजुर हजुर।
कस्तो राम्रो वाक्य भन्न जान्छ हजुर।
जस तपाईँले धेरै यसमा चाहिँ एक किसिमको स्टडी गर्नुभएछ भनौँ न होइन। मलाई पनि त्यो सुनिरहँदाखेरि एक किसिमको मजा आयो, त्यो एउटा कवितात्मक शैलीमा होइन, टट्ट जस मलाई पनि खुसी लाग्यो।
यो मैले जति पनि तपाईँका गीतको बोलहरू यहाँ वाचन गरेँ अत्यन्तै लोकप्रिय छन् सबै गीतहरू। हाम्रो कार्यक्रमको अथवा यो अन्तर्वार्ताको शुभारम्भमा कुनै एउटा गीत सुनाइदिनुहोस् न यही भित्रबाट।
ठिकै छ। मैले जस मेरो साङ्गीतिक यात्रामा एक किसिमको मलाई जे जतिले चिन्नुहुन्छ होइन अहिलेसम्म, उहाँहरूले मलाई एक किसिमको मेरो आइडेन्टिटी जस्तै हो यो सङ चाहिँ, सिन्दुर भर्ने एउटा कुरा। यो गीत चाहिँ ले चाहिँ मलाई एक किसिमको साङ्गीतिक जुन जगतमा होइन भनौँ स्पेसल्ली पूर्वतिर मलाई एक किसिमले चिनाउनको लागि चाहिँ ठुलो भूमिका जस छ यो गीतको। ठिक छ, म आज यही गीत सुनाउन चाहन्छु फर्स्ट टाइम। सिन्दुर भर्नु एउटा कुरा, जीवन काट्नु अर्को कुरा, मलाई लाग्छ जिन्दगीमा माया गर्नु बेग्लै कुरा, सिन्दुर भर्नु एउटा कुरा। धन्यवाद।
अलिकति यो धेरै अब यो लकडाउनले गर्दाखेरि होइन अलिकति घर बसाइ रियाज अलिक छुटेछ, अलिकति स्वरहरू पनि बसिरहेछ, मिलाएर बुझिदिनु होला नि है।
हस्, पक्कै पनि तपाईँको स्वर त्यतिकै पनि नेचुरल पनि अत्यन्तै सुन्दर छ होइन, मर्मस्पर्शी गीत छ, त्यसमा पनि यति राम्रो शब्दहरू, यति राम्रो मेलोडी भएपछि पक्कै पनि राम्रो मानेर सुनिदिनुहुन्छ दर्शक श्रोताहरूले। अनि तपाईँको अहिले पछिल्लो समयमा होइन धेरै समय मिडियामा देखिनु भएन होइन, तपाईँ मिडियामा देखिन नचाहनु भएको हो कि मिडियाले तपाईँलाई नखोजेको हो?
हजुर हजुर। होइन, म अब त्यस्तो साह्रो मिडियाले खोज्न लायकको या त भनौँ न होइन त्यस्तो त्यो लेभलको कलाकार आफूलाई मान्दिनँ, किनभने म पनि एउटा स्ट्रगल फेजमै छु, स्ट्रगल गरिरहेको छु। मलाई दुई चारवटा गीतहरू दर्शक श्रोताहरूले माया गरिदिनु भएको छ, तर म मिडियामा आउन नचाहेको पनि नभनौँ होइन, मिडियाले खोजेको पनि नभनौँ, किनभने मिडियाहरू दुई चारवटा मिडियाले मलाई सम्झिनु भएको थियो अनि आउने कुराहरू पनि भएको थियो होइन। तर मलाई आफै पनि के लाग्यो भने मसँग त्यस्तो बोल्न लायकको त्यो जुन म्याटरहरू होइन भनौँ न होइन कुराहरू छैन। अब दर्शक श्रोताहरूलाई खालि के त्यही पुराना कुराहरू सुनाइरहनु भनेर केही गरौँ अनि त्यसपछि आउँ भन्ने एउटा सोचले चाहिँ म अलिकति केही समय चाहिँ म मिडियाबाट भनौँ न होइन अलिकति टाढा बसेकै हो। र अब चाहिँ केही अब नयाँ सृजनाहरू गरिँदैछ, जसले गर्दाखेरि चाहिँ अब मिडियाको साथ बिना त हामी पनि एउटा अधुरो अपुरो रहन्छौँ। त्यसले गर्दाखेरि अब तपाईँहरू लगायत तपाईँहरू जस्तै अन्य मिडियाहरूमा बिस्तारै आउने जमर्को गर्दैछु।
भनेपछि तपाईँको नयाँ प्रोजेक्ट आएपछि मिडियाहरूतिर पनि देखिने तपाईँको सोच हो?
होइन, अब त्यो त अब हामीले भनौँ न होइन त्यो माध्यम त मिडियाकै माध्यमबाट आउनै पर्छ। हामीले सृजनाहरूलाई होइन अलिकति हामीले उजागर गर्नको लागि, अलिकति बाहिर ल्याउनको लागि मिडियाको साथ सपोर्ट बिना त त्यो सम्भव हुँदैन। त्यस कारणले गर्दा अब चाहिँ बिस्तारै केही जस भनौँ न अलिकति आशा लाग्दो केही प्रोजेक्टहरूको कामहरू भइरहेछ, त्यसले गर्दा सम्भवतः अब चाहिँ अलिकति सक्रिय रूपमा आउनु पर्ला भन्ने सोचिरहेको छु।
ओके, तपाईँको जुन आउँदै गरेको प्रोजेक्टहरूले पनि धेरै नेपाली दर्शक श्रोताको हृदय स्पर्श गर्न सफल होस्, यो हाम्रो शुभकामना छ होइन।
धन्यवाद।
अब तपाईँलाई म एउटा इनोसेन्ट क्वेसन गर्दछु है।
हजुर हजुर।
तपाईँ काठमाडौँबाट घर जाने क्रममा इलाम पाँचथर हुँदै आफ्नो गृह जिल्ला ताप्लेजुङ जाँदै गर्दाखेरि बाटोमा तपाईँको गीत बजिरहेको अथवा तपाईँ सवार गरेको गाडीमा चाहिँ तपाईँको गीत बजिरहेको कुनै इभेन्ट छ जीवनमा?
त्यस्तो धेरै नै छ होइन। जस्तो त्योभन्दा पनि कस्तो चाहिँ भने एउटा एक ठाउँमा चाहिँ आफ्नै गृह जिल्लामा होइन, उहाँ एउटा कोठामा म एकजना भाइको कोठामा गएको थिएँ। अनि त्यहाँ जाँदाखेरि चाहिँ पल्लो कोठामा दुई चारजना व्यक्तिहरू चाहिँ अब त्यस्तै अब अलिकति होइन खाएर बसिराख्नु भएको रहेछ। अनि यता म त्यहाँ पुगेर यसो कुरा भएको थियो। अनि त्यो मेरो एउटा मर्नु न बाँच्नु पारेर मलाई जान्छौ भने जाऊ न त भन्ने गीत त्यतिखेर भर्खर रिलिज भएको थियो। त्यो गीत चाहिँ भिडियो यसो अन गरे साथीले, एक्कासी पल्लो कोठामा जुन बसिराख्नु भएको एकजना चाहिँ यो गीत मलाई हालिदे त, यो गीत चाहिँ मलाई एकदमै मन परेको, अस्तिदेखि खोजिरहेको थिएँ, हालिदे त भन्दै मलाई भन्दै आउनुभयो होइन। अनि मलाई के लाग्यो नि एउटा रमाइलो पनि लाग्यो होइन। भलै मैले उहाँले मलाई नचिने पनि कम्ती पनि मेरो गीत त उहाँले होइन नोटिस गर्नुभएको रहेछ, मन पराउनु भएको रहेछ। अनि मलाई खुसी लाग्यो। तर मैले म यस्तो यो गीतको गायक हुँ केही भनिनँ। उहाँ अलिकति थोरै हल्का त्यो भनौँ न अवस्था पनि अलिकति नर्मलभन्दा अलिक पर हुनुहुन्थ्यो। त्यो गीत हालिदिए त यहाँ, यो अस्तिदेखि खोजेको होइन, मैले खोजेको, ल मलाई हालिदिए त भाइ भन्दै आउनुभयो।
हजुर।
अनि खुसी लाग्यो मलाई होइन। उहाँलाई मैले कुनै मेरो बारेमा परिचय पनि दिइनँ। अनि त्यहाँ भाइहरूलाई पनि भने केही नभन्नु भनेर। यस्तो यस्तो घटनाहरू अनि गाडीहरूतिर प्रायः आफैले पनि एक दुईचोटि सुनेको छु। अनि अब साथीभाइहरू आफन्तहरूले होइन या लु यो आज गाडीमा बजिरहेको थियो यस्तो यस्तो भन्ने कुराहरू चाहिँ सुनाउँछ, तर म आफै चाहिँ त्यस्तो त्यति धेरै सुनेको छुइनँ। तर यस्तो यस्तो किस्साहरू चाहिँ धेरै हुन्छ होइन। अब जस्तो कि गायकहरूको समस्या त्यही छ, जस्तो कि गायकलाई गीत सुनेको हुन्छ होइन, यो गीत चाहिँ फल्नाले गाएको भन्ने पनि हुन्छ, मानिलिउँ एउटा गीत मेरो यसको गायक पनि म हुँ भन्ने पनि थाहा छ, तर मलाई नै चाहिँ नदेखेको हुनसक्छ क्या। अनि त्यस्तो अवस्थामा कतिपय जस्तो अब मैले स्टेजबाट गाउँदा गाएर निस्किँदाखेरि होइन, ओहो यो गीत त तपाईँले त सेम गाएको जत्तिकै गाइदिनु भयो नि हौ भन्नुहुन्छ होइन। अनि त्यतिखेर मलाई खुसी लाग्छ कम्तीमा पनि होइन, मेरो गीत मेरो नामलाई उहाँहरूले सुनिदिनु भयो, मनन गरिदिनु भयो होइन, एउटा आफ्नो मानसपटलमा चाहिँ सजाइदिनु भएको छ। त्यो त मेरो लागि एउटा खुसीकै कुरा हो नि त होइन। अनि त्यस्तो कुराले चाहिँ एउटा एक किसिमको ऊर्जा पनि दिन्छ हामीलाई।
तपाईँले भन्नुभयो जति बेला अब तपाईँहरूले साङ्गीतिक करियरको स्टार्टिङ फेजमा हुनुहुन्थ्यो, सुरु गर्दै हुनुहुन्थ्यो होइन, तपाईँले भने जसरी नै त्यति बेला अडियोबाट नै गायकहरू धेरै चल्ने गर्दथ्यो होइन, भोइस राम्रो भयो भने चाहिँ गायकहरू चल्ने सम्भावना निकै हुन्थ्यो।
एकदम एकदम हजुर। हजुर
अब अहिले त कस्तो छ भने यो टेक्नोलोजीले पनि अब परिवर्तनले पनि कस्तो छ भने गीत चल्नको लागि भिडियो राम्रो हुनुपर्छ भन्ने एउटा माग नै भइसक्यो होइन नेपाली सङ्गीत जगतमा।
हजुर।
त्यति बेलाको सङ्गीत र अहिलेको सङ्गीतमा तपाईँको बुझाइमा कस्तो पाउनुहुन्छ?
होइन, सङ्गीत त एउटै नै हो होइन हामीले गाउने, तर त्यतिखेरको अवस्था अब अडियोको पाला होइन, जुन हामीलाई नै अब जस्तो टेलिभिजनको नाममा एउटा नेपाल टेलिभिजन होइन, रेडियोको नाममा रेडियो नेपाल, अब अहिले त्यो अवस्था कहाँदेखि कहाँ पुगिसकेको छ त्यो त तुलना गर्नै मिल्दैन होइन। तर त्यतिखेरको अवस्था एक किसिमले आफ्नो ठाउँमा सही थियो भने अहिलेको अवस्थामा पनि केही विकृति विसङ्गतिहरू छ भनिन्छ, छ पनि। तर कुनै पनि कुरोको जहिले पनि दुईवटा पाटो हुन्छ होइन, सकारात्मक र नकारात्मक पाटो हुन्छ। अब हामीले त्यो नकारात्मक पाटो मात्रै हेरेर होइन त्यसको मात्रै वर्णन गऱ्यौँ भने त हामी हरेक कुरोमा नकारात्मक मात्रै त देख्छौँ नि।
हजुर
त्यसले गर्दा त्यो भित्रको पनि त्यो कुराको नि सकारात्मक पाटोबाट हामी जानुपर्छ होइन। जस्तो त्यतिखेर मानिलिउँ गायकहरूको स्वरहरू लगभग लगभग कुनै एउटा गीत हिट भयो भने सम्भवतः जो कसैले पनि सुन्थ्यो, तर को गायक हो चिन्न गाह्रो हुन्थ्यो होइन, ऊ कस्तो छ भनेर चिन्न गाह्रो हुन्थ्यो। त्यसको त अब हामी आफैले त भोगिसक्यौँ भने त्यो हामीभन्दा अगाडिका पुस्ताका दाईहरू दिदीहरूले त त्यो त अभियसली भोग्नु भएको छ। तर अब अहिले के छ भने भिडियो बिना गीतै नचल्ने भन्ने स्थिति पनि छ। तर त्यसो भनेर हरेक गीतलाई चाहिँ भिडियोले सपोर्ट गर्छ, प्रमोट गर्छ होइन, प्लस पोइन्ट गर्छ भन्ने पनि छैन क्या। किनकि अहिले पनि कतिपय गीतहरू चाहिँ विदाउट भिडियो होइन, भिडियो बिना पनि अडियो पनि मान्छेको जनमानसमा जनजिब्रोमा झुन्डिरहेछ। तर कुनै कुनै गीत यस्तो पनि छ जुन गीत चाहिँ गीतमा यति धेरै त्यो एउटा माधुर्यता, एउटा गीत यति राम्रो हुन्छ, तर भिडियोले फेरि गीतलाई बिगारेको अवस्था पनि छ।
हजुर
अब यी कुराहरूबाट पनि के बुझ्न सकिन्छ भने कुनै पनि क्षेत्रमा मैले अघि भने होइन, सकारात्मक र नकारात्मक पाटोहरू हुन्छन्। त्यसले गर्दाखेरि हामी त्यो नकारात्मक पाटोबाट जाने होइन, कुनै पनि कुराको सकारात्मक पाटोबाट गइयो भने त्यसका पोजिटिभ कुराहरू होइन, सकारात्मक कुराहरू लियो भने अवश्य पनि राम्रो हुन्छ। प्रविधिको मात्रै फरक हो अहिले होइन, त्यतिखेर अडियोको जमाना थियो, अहिले अब भिडियोको जमाना भनिन्छ। अब त्यो फरक त्यति हो, तर गीत सङ्गीत भनेको त्यही जुन पहिला चलेको थियो होइन, अहिले चलेको कहिलेकाहीँ अब जस्तो विविध विधाहरू हुन्छ नि त होइन, लोक, आधुनिक, गजल, पप भने जस्तो अब एक समय पप गीतै मात्रै चल्थ्यो होइन, मतलब 80% भन्दा ज्यादा मिडियाहरूमा पप गीतै मात्रै बज्थ्यो, माग पनि त्यही थियो।
हजुर हजुर हजुर।
तर अचानक फेरि अब आधुनिक गीतहरू होइन, सुगम सङ्गीतहरूको फेरि बजार आइदियो, पछिबाट फेरि लोकदोहोरी अर्थात् लोक बेसको गीतहरू, अनि पछि हुँदा हुँदै अब फ्युजन हुन्छ नि होइन, अलिकति त्यो मिक्स गरेर, जस्तो अब गीत लोकगीतै भए पनि अलिकति त्यसलाई चाहिँ केही अब फ्युजन गरेर अलिकति लोक पप जस्तो बनाउने, अनि समय समयमा त्यो खालको चाहिँ आउँछ होइन, यो आउँछ, आइरहेछ। किनभने संसारमा कुनै पनि कुरो स्थायी हुँदैन, किन होइन, हामी मान्छे पनि जस्तो जन्मपछि मृत्यु अवश्य भने जस्तै हरेक कुरो त्यो समय परिवर्तन चाहिँ एउटा त्यो सांसारिक नियमै हो भन्छु म चाहिँ। कुनै पनि कुरो सदा रहँदैन भनौँ न होइन, त्यही अनुसार त्यो चलिरहन्छ, त्यो एउटा उतार चढावहरू भइरहन्छ, कहिले सासूको पालो कहिले बुहारीको पालो भने जस्तै होइन, अनि त्यो भइरहेछ। अब त्यही अनुसार हामीले पनि कलाकर्मीहरूले पनि समय आफू समय सापेक्ष आफूलाई पनि अपडेट गर्दै गयो भने होइन, अवश्य राम्रै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि समयसँग परिवर्तन हुँदै गएको र जे कुरामा पनि एउटा पोजिटिभ र नेगेटिभ दुईटा पक्ष हुन्छ भन्ने तपाईँको तर्क छ।
एकदमै एकदमै, किनभने हामी समयअनुसार समयको माग अनुसार चल्न जो सक्छ होइन उस टिकिरहन्छ, सक्दैन हराउँछ या त अलिकति पछि पर्छ भनौँ होइन। त्यसमा मै पनि पर्छु, किनभने मैले समयको मागलाई फलो गरिनँ होइन। तर अहिले पछिल्लो समय कम्तीमा पनि बुझेर मैले त्यो कुरो चाहिँ अब अनुभवले चाहिँ यसो मलाई अब यसो प्रेरित गरिरहेछ होइन। अनि मैले भने अब अहिले पनि अघि तपाईँले भन्नुभयो गीत सङ्गीतको जुन त्यो एउटा सबै कुराहरू चेन्ज भइरहेछ किन यस्तो भन्ने कुराहरूमा त्यही हो, कुनै पनि कुरामा त्यसको नकारात्मक पक्ष मात्रै जानु हुँदैन होइन, त्यसको सकारात्मक पक्षहरूलाई पनि अँगाल्दै होइन त्यो कुरोलाई चाहिँ हामीले बढावा दिनु पऱ्यो नि त होइन। मेरो बुझाइमा चाहिँ त्यो छ।
अब तपाईँको जुन पारिवारिक पृष्ठभूमि हेर्दाखेरि तपाईँको बुवा आफै गीतकार हुनुहुन्छ, अनि हजुर आफै गायक, अनि हजुरको भाइ श्री कञ्चन थलङ पनि आफै गायक मोडल हुनुहुन्छ, अनि त्यस्तै गरी तपाईँको बहिनी पनि सुश्री प्रकृति थलङ पनि गायिका हुनुहुन्छ।
हजुर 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 हजुर।
बुवाले गीत लेख्नुहुन्छ, अब हामी ठुलो भएपछि गीत गाउनुपर्छ भनेर बच्चा बेलादेखिकै योजना थियो कि तपाईँहरूको यो संजोगवश एउटै क्षेत्रमा पढ्न जानुभयो तपाईँहरू सबैजना?
मलाई बुबाको गीत, बुवाले गीत लेख्नुभएको भनेर सम्भवतः म 8, 9, 10 समथिङ पढ्दा मात्रै थाहा भएको कि, किनभने मैले त्यतिखेर रेडियोमा बज्थ्यो अनि त्यो एउटा ताप्लेजुङकै सेरोफेरोमा बनिएको गीत थियो होइन, हाङदेवा पारी खोक्लिङको फेदी धुलेर दोभान लवै हजुर भन्ने। अनि त्यो गीत बज्यो अनि यसको रचनाकार केन्द्र विक्रम थलङ भन्छ होइन। अनि झसङ्ग भएँ म त्यतिखेर फर्स्ट टाइम। अनि मैले घरमा सोधेँ, अनि त्यतिखेर मात्रै थाहा भएको कि मलाई, किनभने त्यो पारिवारिक त्यस्तो खालको कुराहरू हुँदैन थियो। अनि अब आफू पनि सानै भएपछि कति कुराहरू त अब जिज्ञासा पनि त हुँदैन नि त होइन। अनि पछि गएर चाहिँ अब त्यसरी थाहा भएपछि चाहिँ त्यो कुरोको पनि एउटा असर चाहिँ भन्नुपर्छ होइन। तर मलाई चाहिँ के लाग्छ भने मान्छे जन्मिँदै होइन एक किसिमको एउटा सबैले एउटा एउटा प्रतिभा लिएर आएको हुन्छ होइन। कसैको एउटा केही सिप हुन्छ, कसैको केही क्षमता हुन्छ, कसैको कला हुन्छ, कसैको गला हुन्छ, कसैको कुनै पनि कुरो एउटा बोल्ने शैली हुन्छ भनौँ। यावत हरेक मानिसको एक किसिमको एउटा एउटा प्रतिभा हुन्छ, जो कसैले छिट्टै त्यो कुरोको होइन त्यो कुरोलाई बुझेर त्यसमा लाग्छ, कसैले ढिलो बुझ्छ, कसैले आफ्नो क्षमता के हो, मसँग के एउटा प्रतिभा छ भन्ने नबुझी पनि धेरैजना जसो मान्छेहरू चाहिँ यो संसारबाट बिदा लिन्छन् कि जस्तो पनि लाग्छ मलाई होइन। तर मैले चाहिँ जब मैले सुन्दाखेरि थाहा छैन, तर म जब यो बोली फुट्यो तबदेखि नै गुनगुनाउँथेँ अरे गीतहरू होइन। त्यतिखेर बज्ने इलामे सहर चियाबारी राम्रोहरू लगायत अनि के भन्छ नारायण गोपाल दाईहरूको, भक्तराज आचार्य दाईहरू लगायत होइन, फतेमान नातिकाजी, प्रेमध्वज प्रधान लगायत दाईहरूको गीतहरू सुन्थेँ। अनि मेरो काका सन्तोष थलङ, जो उहाँ गीतकार पनि हुनुहुन्छ, उहाँ चाहिँ छुट्टीबाट आउँदा जहिले मलाई होइन एउटा कुनै एउटा विशेष अब गिफ्टहरू उपहारहरू ल्याएर या त पैसा दिएर गीत गाउनु लाउनुहुन्थ्यो। अनि मलाई थाहा छ त्यो म त लाली गुराँस भएछु होइन, नारायण गोपाल दाईको दुईटा फुल देउरालीमा भन्ने गीतहरू त्यसरी चाहिँ गाएर उहाँहरूबाट त्यो त्यतिखेर त अनि गाउनु भनेको त्यही उपहार या पैसाको लागि मात्रै भन्ने थियो। तर यस्तै यस्तै हुँदा हुँदै त्यो अब गाउँमा हुने त्यस्तै सांस्कृतिक कार्यक्रमहरू, स्कुलमा हुने कुनै त्यस्तो एउटा होइन अतिरिक्त क्रियाकलाप कार्यक्रमहरूमा भाग लिँदै अघि बढ्यो। तर मलाई चाहिँ त्यतिखेर के लाग्थ्यो भने गायक हुनको लागि चाहिँ विशेष ठाउँमै जस्तो काठमाडौँमै जन्मिनुपर्छ होला होइन। र अब त्यो एउटा इमेजिनेसन एउटा हुन्थ्यो क्या, कतै भए त्यो रेडियोमा गीत बजेको सुनिन्थ्यो, गायक चाहिँ अब हामी चाहिँ होइन होला, त्यो गायक मान्छे चाहिँ त्यो रेडियोभित्र अट्ने सानो मान्छे हुन्छ होला जस्तो लाग्ने होइन।
हजुर
यस्तो कुराहरू क्या त्यो सम्झिन्छु अहिले, त्यो त्यतिखेरको अवस्थाको त्योले गर्दाखेरि त्यो हाम्रो त्यो एउटा सोचमा होइन प्रभाव परेको होला भनौँ न।
हजुर। तपाईँको साङ्गीतिक करियर त तपाईँले +2 अथवा कलेज पढ्दादेखि सुरु गर्नुभएको हो होइन त?
सुरुवात त गाउँमा हुने त्यो कार्यक्रमहरूमा, स्कुलको कार्यक्रममा पनि गाइन्थ्यो, तर अलिकति हो त्यसरी एउटा औपचारिक रूपमा चाहिँ तब महेन्द्र क्याम्पस धरानमा आइए पढ्दैखेरि अनि त्यसपछि चाहिँ हामीले पनि सङ्गीतहरू सिक्दाखेरि पछि गीतहरू गाउन सकिन्छ अरे भन्नेहरू भयो होइन, बुझ्यो।
हजुर।
त्यसपछि धरानकै एउटा सुरसाथ सङ्गीत विद्यालयबाट चाहिँ मैले सङ्गीतको एउटा थालनी गरेँ भनौँ न। त्यहाँको हाम्रो गुरुहरू हुनुहुन्थ्यो प्रियदर्शी विनोद राई, ओमप्रकाश राईहरू, उहाँहरू सँगसँगै मैले चाहिँ सङ्गीतको एउटा आधारभूत ज्ञानहरू लिन थालेँ र त्यो क्रम अहिले पनि निरन्तर छ।
तपाईँलाई म एउटा तपाईँहरूको घरभित्रकै एउटा आन्तरिक प्रश्न सोध्ने इजाजत लिँदै सोध्दछु।
हजुर हजुर
तपाईँ एउटा दाइ भएको नाताले होइन, तपाईँको भाइ श्री कञ्चन थलङ मोडल तथा गायक हुनुहुन्छ, अनि त्यस्तै गरी गायिका सुश्री प्रकृति थलङ आफैमा एउटा सुन्दर गायिका हुनुहुन्छ होइन।
हजुर हजुर।
उहाँहरूको बारेमा केही सकारात्मक कुरा भन्नुपर्दाखेरि कस्तो प्रकृतिका व्यक्तिहरू हुन् तपाईँ दाजु भएको हिसाबले?
होइन, त्यो सकारात्मक या नकारात्मक भन्ने हुँदैन होइन।
हजुर
भाइ बहिनीहरू पनि अब म सँगसँगैको भनौँ न, अब एउटा उमेरको हिसाबले पनि उनीहरू म्याच्योर भइसकेकाहरू छन्। उनीहरूले आफ्नो तरिकाले साङ्गीतिक एउटा यात्रालाई अघि बढाइरहेछन् होइन। जस्तो अहिले भाइले पछिल्लो समय एउटा गीत राम्रै मिडियामा बजिरहेको देख्छु, चिसो चिसो छ मौसम भन्ने होइन, धेरै राम्रो गर्यो। उसले आफै शब्द सङ्गीत र स्वर पनि गरेको छ। फिमेल भर्सनमा हाम्रो मेलिना राई बहिनीले गाउनुभएको छ। उसको त्यो क्षमता भनौँ न, एउटा कुनै पनि गायकमा सङ्गीत गर्न सक्ने, रचना गर्न सक्ने क्षमता नहुन सक्छ होइन। नेपालको धेरैजसो गायक गायिकाहरूमा त्यो समस्या छ। अरूले नै रचना गरेको, अरूले सङ्गीत गरेको गीतहरू मात्रै गाउने त्यो पनि छ। त्यो मानेमा उसले चाहिँ धेरैजसो गीतहरू चाहिँ आफै रच्ने, सङ्गीत गर्ने होइन, अनि गाउनेहरू गर्यो। र त्यसो गर्दाखेरि त्यो क्रममा उसले त्यो चिसो चिसो छ मौसमलाई चाहिँ एक किसिमले राम्रो स्थानमा पनि ल्यायो। त्यो गीतले उसलाई चिनाए पनि होइन। त्यसले गर्दाखेरि भाइको त्यो क्षमतालाई म एकदमै कदर गर्छु। ऊ उमेरले भाइ भए पनि त्यो क्षमतालाई म एउटा सम्मान गर्छु होइन। र उसले एउटा एक किसिमको डेडिकेसन भनौँ न होइन, उसमा चाहिँ त्यो एउटा लगाव त्याग चाहिँ छ क्या, त्यो गरिरहेछ।
हजुर
अब बहिनीको पनि स्वर एकदमै मिठो छ। अब उसले पनि अहिलेसम्म अब 2-4 दर्जन गीतहरू गाइसकेको छ। पूर्वाञ्चल सिङ्गिङ स्टारहरू लगायत प्रतियोगिताहरूमा पनि उसले अब भाग लिएर होइन त्यो विनर पनि भइसकेको छ। अब उसको पनि केही योजनाहरू होला होइन। तर अब हामी चाहिँ परिवारमा कस्तो छ भने अब त्यति अब जस्तो म मेरै तरिकाले चलिरहेको छु होइन, किनभने अब मैले अघि भने भाइ बहिनीहरू अब उमेर पुगिसकेका छन्, उनीहरू सानै छैनन् जस्तो कि उनीहरूलाई चाहिँ ल है यो यसो गर्नुपर्छ, यो चाहिँ राम्रो हो, यो नराम्रो हो, यसरी सिकाइरहने स्थिति छैन।
हजुर हजुर।
त्यो उमेरले पनि उनीहरू आफै पनि म्याच्योर भइसकेका छन् र उनीहरू आफै पनि त्यो एउटा माहौललाई कसरी होइन क्रिएट गरेर अघि बढ्ने भन्ने उनीहरूमा पनि त्यो एउटा छ। त्यसले गर्दा भाइ बहिनीहरूले जे गरिरहेछन् मलाई चाहिँ खुसी नै छु होइन, र अझै गरून्, अझै राम्रो गरून् होइन, म चाहिँ शुभकामना भन्न चाहन्छु।
अझै धेरै साङ्गीतिक उचाइमा पुगुन् भन्ने तपाईँको शुभकामना आशीर्वाद छ होइन?
एकदम एकदम, किनभने एउटा आफू होइन दाईको हैसियतले पनि एउटा पारिवारिक जिम्मेवारीको हैसियतले पनि भाइ बहिनीहरूले गरेको प्रगतिमा होइन, उनीहरूले गरेको उन्नतिमा त्यो अटोमेटिक त्यो एउटा खुसी भइहालिन्छ नि होइन। उनीहरूले योभन्दा अझ राम्रो गर्दै जाउन् जस्तो लाग्छ होइन। मेरो तर्फबाट कुनै अवरोध कुनै त्यस्तोहरू छैन, परिवारको तर्फबाट पनि छैन। उनीहरूले जुन गरिरहेछन् त्यसमा हाम्रो पारिवारिक सपोर्ट पनि एकदम राम्रो छ र भोलिको दिनहरूमा अब उनीहरूको यात्रा कहाँसम्म पुग्छ, के कति गर्छन् त्यो त उनीहरूमै छ। तर हाम्रो तर्फबाट चाहिँ शुभकामना शुभेच्छा सदा सदा हुनेछ।
अब यो अहिलेको समयमा चाहिँ जति पनि हाम्रो SSOG online media हेरेर बस्नुहुने आदरणीय दर्शकवृन्दहरूलाई समर्पित गर्दै कुनै एउटा गीत सुनाउनु पर्दाखेरि कुन गीत सुनाउनुहुन्छ?
आफ्नै सुनाउनु पर्ने कि?
हजुर, आफ्नै आफ्नै सुनाउनुहोस्।
ठिकै छ। अब म त खासै यस्तो यो लाइभहरू चाहिँ त्यति गाउनु त्यति बानी छैन होइन। तर पनि अब SSOG यो अनलाइन युट्युब च्यानल हेरेर बस्नुहुने हाम्रो सम्पूर्ण अब दर्शक श्रोताहरूमा धेरै छ गीतहरू होइन। जस्तो अब मलाई एक किसिमले चलचित्र गायनमा एक किसिमको त्यो चिनाउने गीत भनौँ है, अलिकति केही भए पनि त्यो अलिकति त्यसले परिचय दिएको छ।
हजुर हजुर
चलचित्र मायाको बारीमा बाट यसको शब्द डाक्टर कृष्णहरि बराल अनि सङ्गीत हाम्रो एकदम युवा चर्चित सङ्गीतकार मेरो साथी हो ताराप्रकाश लिम्बूको छ।
हजुर हजुर।
मायाको बारेमा यो थोरै सुनाउन चाहन्छु। तिम्रो रूप भन्दा पर, तिम्रो नजर भन्दा पर, जाने कुनै ठाउँ छैन, ठाउँ पनि नहोस्, बस्ने कुनै मन छैन, मन पनि नहोस्, तिम्रो रूप भन्दा पर, तिम्रो नजर भन्दा पर। Thank you.
Okay, एकदमै आनन्द दिलाउनु भयो यो साङ्गीतिक आनन्द होइन।
धन्यवाद।
अब अहिले फेरि पनि म केही प्रश्नहरूलाई जोड्नेछु। पछिल्लो समयमा जति पनि कभर गीत गाउने सिस्टम भित्रिएको छ नेपाली गीत सङ्गीतमा होइन।
हजुर,
यो कभर गीत गाउने सिङ्गरहरूले गर्दाखेरि चाहिँ जति पनि ओरिजिनल स्रष्टाहरूलाई चाहिँ केहीसम्म, ओरिजिनल साधकहरूलाई चाहिँ केहीसम्म ओझेल परेको हो कि भन्ने चाहिँ स्रष्टाहरूको कहीँ कतै गुनासो सुनिन्छ। यो विषयमा चाहिँ तपाईँको व्यक्तिगत धारणा के छ?
मैले अघि पनि भने नि होइन, जस्तो कि कुनै पनि कुराको सकारात्मक र नकारात्मक पाटो हुन्छ होइन। मैले पनि यो तपाईँले जुन अहिले अरू जुन स्रष्टाहरूको जुन होइन गुनासोलाई प्रतिनिधित्व गरेर जुन कुरा सोध्नुभयो, जस्तो कि कभरले कतिपय लुकेको जुन एउटा गुमनाम भएको गीतहरू पनि आएको छ होइन, तर कतिपय चाहिँ यस्तो छ कि जसको उचाइ अलरेडी थियो तर कभरले फेरि त्यो उचाइलाई चाहिँ गिराएको पनि छ। भनेपछि अब यहाँ के हुन्छ भने कभर गर्दाखेरि र कभर गर्न दिँदाखेरि हामी सचेत हुनु जरुरी रहेछ भन्ने कुरो एकदमै इम्पोर्टेन्ट छ कि। त्यसले गर्दा पनि यो प्रतिलिपि अधिकारहरूको कुराहरू आयो नि होइन। जस्तो कि जस्तो कुनै एउटा पहिलाको जमानामा चलेको गीत जो अहिलेको जमानाको मान्छेहरूले बिर्सिसकेको छन् होइन, त्यो गीत चाहिँ कुनै कभर गरेर ल्याइदियो भने त्यो प्लस पोइन्ट भयो होइन। तर त्यतिखेर त्यो ओरिजिनल स्रष्टाको चाहिँ सम्मान र उसको चाहिँ नामहरू चाहिँ आउन जरुरी छ। तर यहाँ के छ भने नकारात्मक पक्षबाट हेर्दाखेरि कतिपय कभर गर्नेहरू हाम्रो भाइ बहिनी साथीभाइहरू चाहिँ के छ भने त्यो गीत चाहिँ आफैले गरेको जत्तिकै होइन ओरिजिनल स्रष्टाहरूलाई नाम दिन पनि हिचकिचाउने या त कतै प्रोग्रामहरूमा इन्टरभ्यूहरूमा नाम लिन पनि हिचकिचाउने, यसको चाहिँ नकारात्मक पक्ष हो यो चाहिँ। किनभने सृजना भनेको त सृजना हो नि त होइन। उहाँहरूले कति मेहनत गरेर, कति लगावमा, कति त्याग गरेर त्यो एउटा त्यस्तो सृजना बनाउनु भएको छ। अनि आज आएर यसो ठाकठाक ठुकठुक गरेर गीत गाएर चाहिँ त्यसको चाहिँ सम्पूर्ण जस आफूले नै लिने जुन एउटा त्यो प्रवृत्ति छ, यो चाहिँ कभरको नकारात्मक पक्ष हो। तर कतिपय गीतहरू यस्तो पनि छन् जो गुमनाम थिए होइन, कभरले गर्दाखेरि त्यो गीतको जुन एउटा उचाइ होइन या त त्यो हराउनबाट, लोप हुनबाट चाहिँ बचेको पनि छ। भनेपछि त्यो सकारात्मक पक्ष भयो नि होइन। त्यसले गर्दाखेरि मलाई चाहिँ के लाग्छ भने यसलाई चाहिँ अलिकति के गर्दा चाहिँ व्यवस्थापन हुन चाहिँ जरुरी छ क्या। जस्तो कि कभर गर्न दिनेले पनि जस्तो एउटा राम्रो होइन एउटा सहमतिमा उसले चाहिँ त्यो ओरिजिनल स्रष्टाहरूलाई चाहिँ हरेक इन्टरभ्यू, हरेक पर्फर्महरू के अरे प्रस्तुतिहरूमा हरेक ठाउँमा चाहिँ नाम लिएर त्यो उहाँहरूको इज्जत भनौँ या उहाँहरूको सम्मान चाहिँ गर्नु पर्यो र उसलाई पनि प्लस पोइन्ट होस् होइन। अब यहाँ केसम्म पनि मैले पनि देखेको छु भने अहिले ओरिजिनल स्रष्टाभन्दा कभर गर्ने स्रष्टाहरूलाई चाहिँ अहिलेका जुन श्रोताहरूले होइन यो गीतको असली स्रष्टा चाहिँ ऊ हो है भन्छ। जस्तो कि अब कतिजना देख्छु अरे फल्नाको गीत कस्तो दामी भन्छ, तर त्यो कभर गीतलाई अब त्यतिखेर त त्यो ओरिजिनल स्रष्टा त एकदम मारमा पऱ्यो नि त होइन, पर्नु भयो नि त। हो, यो कुरो चाहिँ अन्त्य भएर चाहिँ व्यवस्थापन हुनु चाहिँ जरुरी छ। तर कभरको विरोधी होइन म, कभर हुनुपर्छ तर ओरिजिनल स्रष्टाको सम्मानसहित होइन उनीहरूको उचित स्थान दिएर चाहिँ गरियो भने चाहिँ त्यो कभर पनि अर्थपूर्ण हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। नत्र भने के भनेको छ नि एउटा नेपाली उखान, बाघको खोल ओढ्दैमा बिरालो बाघ हुँदैन नि होइन। जस्तो कि अब अरूको गीत कभर गरेर कोही लाइटमा आउन, चर्चामा आउन त सक्छ, तर असली स्रष्टा त ऊ त होइन नि त होइन। उसले त सिर्फ एउटा जस्तो मानिलिउँ एउटा मन परेको भाँडा छ, एउटा कुनै एउटा वस्तु छ, केही छ, त्यो चाहिँ कचाककुचुक भएको छ होइन, या त अलिकति कुनामा अब थन्केर बसेको छ भने त्यसलाई ठाकठाक ठुकठुक गरेर होइन त्यसको साइज आकारमा ल्याएर ल्याउँदैमा ऊ त्यो भाँडाको या त वस्तुको कुनै पनि चिजको ऊ त्यसको निर्माणकर्ता त होइन नि त होइन, सृष्टिकर्ता त होइन नि। त्यसले गर्दा चाहिँ मैले भने नि यो कुरोले चाहिँ हामीले यसको नकारात्मक पाटोहरूलाई चाहिँ अलिकति निरुत्साहित गरेर होइन सकारात्मक पाटोबाट चाहिँ हाम्रो स्रष्टाहरूलाई पनि सम्मान गर्दै ओरिजिनल स्रष्टाहरूको पनि उचित स्थान गर्दै र कभर गर्ने मान्छेको पनि एउटा होइन उसको पनि त उसले पनि गरेको मेहनतको त अलिकति सम्मान हुनुपर्छ नि। त्यो चाहिँ त्यसरी आयो भने चाहिँ ब्यालेन्समा आयो भने चाहिँ त्यो राम्रो हुन्छ। नत्र त अब उही त्यो त उही के भन्छ अघि भने बाघको खोल ओढेर होइन बिरालोले चाहिँ म बाघ हुँ भने जति जस्तो मात्रै हो।
यो जति पनि नकारात्मक कुराहरूलाई ब्यालेन्समा ल्याउनको लागि चाहिँ कसको पक्षबाट के गर्नु पर्ला? स्रष्टाले केही गर्नु पर्ला कि अथवा कभर गाउने जति पनि नयाँ गायक गायिकाहरू हुनुहुन्छ उहाँहरूले केही गर्नु पर्यो, अथवा सङ्गीत सम्बन्धी ऐनै अलिकति गतिलो बनिनु पर्यो कि कस्तो हुनु पर्यो?
सही कुरो उठाउनुभयो, सही कुरो उठाउनुभयो। किनभने नियम कानुन होइन अर्थात् सिस्टम जब बस्छ हामी स्वत त्योमा चल्नु के अरे पर्छ नि होइन। तर अब यहाँ त कानुनै छैन होइन, त्यो ऐन नियमावली नै छैन, अनि मनपरी तन्त्र भन्छ नि होइन। अब समग्रमा यसले साङ्गीतिक क्षेत्र मात्रै नभएर जुनसुकै क्षेत्रले पनि अन्तिममा के गर्छ भने देशको होइन राजनीतिक अवस्थालाई चित्रण गर्छ क्या। अब यहाँबाट पनि के बुझ्न सकिन्छ भने देशको जुन एउटा नीति निर्माण होइन गर्ने तहहरू नै यहाँ सही छैनन् भन्ने कुरा पनि बुझिन्छ क्या। योबाट माथिबाट चाहिँ हरेक तह तब्कालाई क्षेत्रलाई चाहिँ व्यवस्थित गर्नु बित्तिकै तल जनताले अर्थात् होइन हामीले त त्यो कुरोलाई त पालना गरी धरै छैन नि। जस्तो कि अहिले किन युरोपियन कन्ट्रीहरू, एसियन कन्ट्रीहरू पनि जस्तो अब कोरियादेखि लिएर हङकङहरूदेखि लिएर जति पनि छन्, किन उनीहरू अहिले होइन हरेक कुरोबाट उनीहरूको स्तरोन्नति भइरहेछ त भन्दाखेरि त्यही सिस्टममा चलेर त हो नि होइन, नियम कानुनलाई चाहिँ तदारुकताको साथ पालन गरेर त हो नि। अब यहाँ पनि हाम्रो चाहिँ त्यस्तो एउटा नियम कानुन आयो साङ्गीतिक क्षेत्रमादेखि हरेक क्षेत्रमा एउटा होइन माथिबाट चाहिँ ल है यो चाहिँ भनेर आएपछि त हामीले त नमानेर त धरै छैन नि होइन।
हजुर हजुर
तर माथिबाटै त्यो छैन होइन, सम्बन्धित ठाउँले नै त्यो व्यवस्था गरेपछि त अनि होइन जनताहरूले त त्यो कुरोलाई त अब जस्तो मैले माने अरे मानिलिउँ, तर अब अर्कोले मानेन भने मैले कतिजनासँग चाहिँ फाइट गरिरहने होइन, साध्य हुँदैन नि त।
हजुर हो एकदम
त्यसले गर्दा समग्रमा त्यो एउटा त्यो क्षेत्रमा त्यो कुरोको चाहिँ एकदमै सिस्टमेटिक तरिकाले आयो भने त्यो स्वतः हुन्छ क्या। यसमा ठुलो टाउको दुखाइको विषय नै छैन, किनभने हामीले त्यो माथिबाट नियमावली बनेर आएपछि त हामीले त त्यसलाई त फलो नगरी त त्यो धरै छैन नि त होइन।
एकदम।
त्यसले गर्दा तपाईँले भने जस्तै नियमावली भनौँ न होइन, नियममै त्यहाँ कानुन त त्यो सचिएर आउनुपर्छ क्या यो कुराहरू चाहिँ।
अब म अलिकति यो प्रश्नको ढाँचालाई परिवर्तन गर्छु।
हजुर
एउटा धर्म सङ्कट क्वेसन जस्तो पनि, दुविधा क्वेसन जस्तो पनि मैले अप्सन राखेको छु होइन।
हजुर हजुर
तपाईँले अप्सनमा चाहिँ एउटा रोज्नुपर्ने हुन्छ र किन रोज्नु भयो अथवा किन राम्रो लाग्यो छोटो छोटो व्याख्या पनि गर्नुपर्ने हुन्छ।
हजुर
म तपाईँको इजाजत लिँदै म प्रश्न सोध्न चाहन्छु है त।
हजुर
जस्तै मैले सुरुमा चाहिँ अहिलेको एपलाई राखेको छु होइन।
हजुर।
एपमा टिकटक, फेसबुक र युट्युबमा एउटा रोज्नुपर्ने हुन्छ र किन रोज्नु भएको त्यो छोटो भन्नुपर्ने हुन्छ।
यो चाहिँ अलिकति लामै बोल्नुपर्ने भयो होइन, छोटो भन्नुभयो।
यो धर्म सङ्कट भनेपछि तपाईँलाई अलिकति गाह्रो त पार्छ नि पार्छ। हजुर,
युट्युब, टिकटक र फेसबुक होइन, म तिनवटै युज गर्छु।
फेसबुकमा चाहिँ हजुर एउटा रोज्नुपर्ने हुन्छ तर।
अरे हौ, यो त अनि साँच्चै नै धर्म सङ्कट भन्दा नि महाधर्म सङ्कट पार्नुभयो त है।
हजुर हजुर
तिनवटामा एउटा रोज्नु पऱ्यो र त्यसको रोज्नुको कारण पनि होइन, होइन धेरै नअल्मल्याउँ होइन, म युट्युब नै रोज्छु।
हजुर हजुर
किनकि अब म सङ्गीत क्षेत्रको मान्छे भएको हुनाले गर्दा मैले मेरो नयाँ गीतहरू अब अहिले पहिलाको जस्तो एफएमहरू छैनन् होइन, त्योहरूको जमाना छैन, इभन टेलिभिजनको पनि छैन भनेपछि अहिले हामी जति पनि नयाँ हाम्रो प्रस्तुति ल्याउँछौँ त्यो हामीले युट्युबमै दिने हो होइन।
हजुर
युट्युबबाटै अब हामी प्रिमियर गर्छौँ, युट्युबबाटै हामीले प्रमोसन गर्छौँ। हुन त फेसबुक टिकटकबाट झन् धेरै पनि हुन्छ होइन, तर पनि अब युट्युब चाहिँ अब हाम्रो त्यो एउटा आधिकारिक जस्तो भयो नि त होइन। त्यसले गर्दाखेरि र म युट्युबमा धेरैजसो अनलाइन हुँदा म युट्युबमा नै बढी हेर्छु।
हजुर
त्यसमा चाहिँ म विशेष गरेर ज्ञान गुणका कुराहरू होइन, अनि आफूलाई मोटिभेट गर्ने कुराहरू, अनि देशको समसामयिक कुराहरूदेखि लिएर समग्र विश्वभरिमा के कस्ता गतिविधिहरू भइरहेछन् होइन, जुन कुरा चाहिँ हामीलाई कम्तीमा पनि हामीले जानकारी चाहिँ राख्नुपर्छ होइन भन्ने हिसाबमा म प्रायः युट्युब नै बढी युज गर्छु।
हजुर। तपाईँलाई फेरि अर्को धर्म सङ्कट क्वेसनै छ। यसमा चाहिँ नेपाली सङ्गीत जगतका अत्यन्तै स्रष्टाहरू, सम्मानित गायकहरू हुनुहुन्छ। राजेश पायल राई, यम बराल, रामकृष्ण ढकाल, यो तिनजनामा एकजना रोज्नुपर्ने हुन्छ। अनि थोरै थोरै किन रोज्नु भएको?
एकजना रोज्नु पर्यो। ओहो, एक समय थियो जतिखेर थ्री स्टार भनिन्थ्यो उहाँहरूलाई होइन, अहिले पनि उहाँहरू अब स्टारै हुनुहुन्छ होइन, मतलब त्यतिखेर जगजगी उहाँहरूकै मात्रै थियो क्या। म अनेस्टली भन्दाखेरि सुरुमा धेरै गीत सुनेर होला रामकृष्ण ढकाल दाईको फ्यान थिएँ। तर जब पछि पछि मलाई धेरै गीत सुन्दै गएपछि म राजेश पायल दाईको पनि फ्यान हुँ। तर त्यसको मतलब यम बराल दाईको पनि म उत्तिकै सम्मान गर्छु क्या, किनभने उहाँहरू तिनैजना एकै लेभलको गायकहरू मान्छु क्या म उहाँहरूलाई।
हजुर
तर अब रोज्नै पर्दा मैले जस्तो एकजना नाम लिनै पर्यो होइन त?
एकजना नाम लिनु पर्यो तपाईँ।
मैले त्यस्तो होइन, मैले अघि भनिहालेँ नि, म तिनजनालाई उत्तिकै सम्मान गर्छु, तर मैले रोज्नै पर्दाखेरि म राजेश पायल राई दाईलाई किन रोज्छु भने उहाँको जुन जुन होइन भर्सटाइल जुन छ नि, सबै प्रकारको गीतमा उत्तिकै न्याय गर्न सक्ने क्षमता, अरू अन्य हाम्रो रामकृष्ण दाई, यमराज दाईले पनि गाइराख्नु भएको छ होइन।
हजुर, सबैले सम्मान, हजुर, सम्मान गर्नुहुन्छ तर
सँगसँगै उहाँको चाहिँ के छ भने जस्तो मैले उहाँसँग सङ्गतको हिसाबले पनि धेरै गरेर होला, स्टेज पर्फर्मेन्सदेखि लिएर होइन, जस्तो अघि पनि भने मैले युट्युबमा म त्यस्तो जुन भनौँ न होइन, धेरै कुराहरू सांसारिक यो संसारभरिका गतिविधिहरू कुराहरू त्यो ज्ञानगुणको कुराहरू सिक्ने त्यो प्रेरणा चाहिँ मैले राजेश दाईबाट पनि पाएको हो कि। उहाँ झट्ट हेर्दाखेरि मान्छेले गीत गाइरहेको मात्रै देखिन्छ होइन, तर उहाँले विविध कुराहरू ख्याल गरिराख्नु भएको हुन्छ क्या। उहाँलाई राजनीतिक चेतना पनि छ, सामाजिक चेतना छ, अनि जस्तो व्यवहारिक हिसाबहरूमा पनि उहाँ म अलिक नजिकबाट भएको हुनाले गर्दा उहाँबाट त्यो कुरा चाहिँ म प्रभावित भएको हुनाले गर्दा मैले रोज्नु पर्दा म राजेश दाईलाई रोज्छु होइन।
राज
तर मैले भनिहालेँ, म तिनैजनाप्रति म उत्तिकै आदरभावसहित सम्मान व्यक्त गर्छु।
तिनैजनालाई। हजुर हजुर।
मेरो
अब नेपाली गीत सङ्गीत चाहिँ विश्वस्तरमा पुग्नको लागि चाहिँ गायकले, सङ्गीतकारले अथवा सरकारको पक्षबाट अथवा दर्शक श्रोताहरूको पक्षबाट कसले कस्तो भूमिका खेल्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
यो सबै पक्ष उत्तिकै जिम्मेवार हुनुपर्छ होइन। त्यो सरकारी पक्ष अर्थात् त्यो नीति नियमले मात्रै पनि हुँदैन र स्रष्टाहरू मात्रै भएर पनि हुँदैन, श्रोताहरू मात्रै भएर पनि हुँदैन, सबै पक्ष जरुरी छ। हामीले जसरी अहिले होइन हाम्रा पुस्ताहरूले, अहिलेका नयाँ पुस्ताहरूले कोरियन मुभीहरू, इङ्ग्लिस सङहरू जसरी सुनेर त्यो गीतहरू अहिले वर्ल्ड वाइड छन् नि होइन, इभन हिन्दी गीत पनि अहिले वर्ल्ड वाइड भइसकेको छ। अब नेपाली गीतको सबैभन्दा पहिलो कुरो चाहिँ हामीले वर्ल्ड वाइड गर्ने माध्यमहरू खोज्नु पर्यो र त्यो अनुसार त्यो हामीले कुन गीतलाई चाहिँ हामीले लग्यौँ भने वर्ल्ड वाइड हुन्छ क्या। जस्तो एउटा सानो प्रसङ्ग सुनाउँछु। हाम्रो दीपक बज्राचार्यले चाहिँ एउटा प्रोग्राम कन्सर्ट गर्दै गर्दाखेरि कन्सर्ट हेर्न आउने विदेशीले उसलाई एउटै मात्रै क्वेसन गर्यो अरे, मैले तिम्रो गीत किन सुन्ने होइन। अब उसले पुरा त्यो ड्रम सेटहरू चाहिँ सेटहरू लाएर चाहिँ अब होइन पुरा यसो गरेर गाइरहेछ। अनि त्यो गाइसकेपछि उसलाई त्यो टक्क बसेर तिम्रो गीत मैले किन सुन्ने भन्नुभएछ। उसले अब त्यो क्वेसनको एन्सर किनको क्वेसन उसले दिन अब हाम्रो दीपक दाईलाई घम्मे पर्यो। अनि उहाँले तपाईँले भन्नु खोजेको आशय चाहिँ के हो त भनेर सोद्धाखेरि हाम्रो यहाँ जुन ब्यान्डहरूले गाउँछन्, जुन होइन ड्रम सेटहरू जुन जुन बाजाहरू युज गर्छन्, गिटारहरू युज गर्छन् होइन, जे तरिकाले पर्फर्म गर्छन् सेम त्यही छ। म त एउटा नेपाली गीत सुन्न भनेर आएको थिएँ, तर त्यो त यहाँ त पाइनँ त भनेपछि उहाँ अवाक हुनुभयो। उहाँको लागि त्यो क्वेसनको एन्सरै अब आएन। भनेपछि अब हामीले बुझ्नुपर्ने कुरो के त भन्दाखेरि हामीले हाम्रो गीत सङ्गीतलाई अन्तर्राष्ट्रियकरण गर्ने भनेर मात्रै हुँदैन क्या, तर कसरी गर्ने, के गर्ने, कुन तरिकाले गर्ने भन्ने कुरो इम्पोर्टेन्ट हो क्या। त्यसले गर्दा नेपाली सङ्गीत भनेको के हो त भन्दाखेरि हाम्रो मौलिक सङ्गीतहरू हो होइन।
हजुर
हाम्रो लोकलयहरू यस्तो यस्तो राम्रो छ। रेशम फिरिरी अहिले पनि विदेशीहरूले गाउँछन् होइन, रेशम फिरिरी गरेर गाउँछन् उनीहरूले जानी नजानी। के छ भन्दा त्यहाँ मौलिकता छ नि त, हाम्रो लोकलय छ नि त, आफ्नोपन छ नि त होइन। उनीहरूले सुनिरहेको गीतभन्दा फरक छ नि त, त्यो भएर उनीहरूले गुनगुनाउँछ। भने जस्तै हाम्रो त भाषाको हिसाबले पनि, संस्कृतिको हिसाबले पनि, हरेक हिसाबले हामी त धनी छौँ नि त होइन। तर ती कुराहरू चाहिँ हामीमै सीमित छ। भनेपछि अब हामीले अन्तर्राष्ट्रियकरण गर्ने भनेको चाहिँ ती कुराहरू हो क्या, हाम्रो मौलिक कुराहरू, मौलिक लोकलयहरू हो। त्यो कुरोलाई चाहिँ बरु केही परिमार्जित गरेर त्यसलाई अलिकति हामी अन्तर्राष्ट्रियकरण गऱ्यौँ भने त्यसले चाहिँ त्यो भोलि मान्यता पाउन सक्छ। तर अब हामी विदेशी सङ्गीतको नक्कल गरेर होइन, अनि गिटार फिटेर ड्रम सेट डङ डङ डुङ डुङ गरेर चाहिँ हामीले मिडियाहरूमा दसौँ लाख बिसौँ लाख करोडौँ खर्च गरे पनि त्यो गीतले किन अन्तर्राष्ट्रियकरण हुन या त मान्यता पाउन सक्दैन भन्दा त्यहाँ त सिर्फ भाषा मात्रै नेपाली होला त्यो गीतको होइन, तर त्यसमा प्रयोग हुने बाजागाजा लयहरूदेखि त सबै त्यो विदेशी गीतकै, इङ्ग्लिस गीतकै, कोरियन गीतकै नक्कल गरेपछि त त्यसले कसरी के आधारले चाहिँ मान्यता पाउँछ त होइन। त्यसले गर्दाखेरि हाम्रो मौलिक लोकलयहरू, मौलिक बाजाहरू, मौलिक जुन एउटा चिजहरू छ यसलाई चाहिँ हामीले परिमार्जित गरेर चाहिँ हामी गयौँ भने अनि चाहिँ होइन यसले चाहिँ अन्तर्राष्ट्रियकरणमा अर्थात् नेपालीपन भएको नेपाली गीत भनेर चाहिँ त्यसले चाहिँ स्थान पाउन सक्छ जस्तो लाग्छ मलाई चाहिँ।
कति राम्रो विचार, तपाईँको जति राम्रो स्वर छ त्यति राम्रो विचार पनि त्यति नै राम्रो रहेछ है।
होइन, विचारभन्दा पनि मेरो अनुभव अहिलेसम्मको मैले प्राप्त यो अहिलेसम्मको यो 10औँ 15औँ वर्षसम्मको साङ्गीतिक क्षेत्रको एउटा अनुभवहरूबाट प्राप्त एउटा ज्ञान भनौँ या मेरो विचार भनौँ होइन, त्यति मैले त्यो बुझेको चाहिँ त्यो छ।
अनुभव। अब हामी लगभग लगभग अन्तर्वार्ताको आखिरी चरणतिरै आइपुग्दैछौँ होइन। अन्त्यतिर भन्दाखेरि पनि केही मिनट हामी कुराकानी गर्नेछौँ।
हजुर
त्योभन्दा अगाडि एउटा जति पनि हाम्रो दर्शक श्रोताहरू हुनुहुन्छ हामीले हेरेर बस्नुहुने, उहाँहरूको एज अ मनोरञ्जनको लागि तपाईँले चाहिँ तपाईँको जीवनमा घटेको कुनै एउटा हास्यपद घटना अथवा तपाईँले जानेको एउटा जोक्स सुनाउनु पर्ने हुन्छ।
हजुर।
तपाईँको आफ्नै जीवनमा घटेको भए अझै राम्रो हुने।
यस्तोहरू भनौँ होइन, त्यस्तो क्षणहरू धेरै छन् होइन।
हजुर
मेरो चाहिँ एउटा त्यस्तो अलिक हास्यास्पद भन्दा पनि म प्रायः एउटा अलिकति प्रायः यस्तो मिमिक्रीहरू होइन, अरूको त्योहरू गीतहरू गर्छु क्या। अनि एक ठाउँ एउटा गाउँमा प्रोग्राम भइरहेको थियो, अनि त्यहाँ चाहिँ म चाहिँ एउटै जस्तो सङ्गीतको त त्यो एउटा होइन धेरै हुन्छ नि त होइन, गहिराइ भनौँ, त्यसको फाँट भनौँ। जस्तो मानिलिउँ एउटा गीतको एउटै मात्रै लय बन्यो, जस्तो मानिलिउँ नबिर्से तिमीलाई नपाए तिमीलाई बिना अर्थ दिलमा सजाए तिमीलाई।
हजुर हजुर
यो त एउटा हाम्रो महेश खड्का, आदरणीय महेश खड्का दाईको हातमा परेर पो यो गीत होइन त्यो लय आयो त।
हजुर हजुर
अब मैले इमेजिन गरेँ एउटा तामाङ सेलो मात्रै गर्ने मान्छेको हातमा यो गीत पुग्दा होइन, यो गीत पुग्यो अरे इमेजिन गरौँ, अब उसले कस्तो बनाउँछ होला त, किनभने उसलाई त त्यो आफ्नो लय मात्रै थाहा छ होइन।
हजुर हजुर हजुर
अनि उसले चाहिँ त्यो यसो त्यो गीत पुगेपछि नबिर्सेँ तिमीलाई नपाएँ तिमीलाई, अब लय छैन होइन, बिना अर्थ दिलमा सजाएँ तिमीलाई।
छैन, शब्द छैन।
अब उसको चाहिँ टक्क अब गयो, अब टक्क अब सङ्गीत गर्नु बस्यो, उसले त आफ्नो लयमा त ढाल्छ होइन। त्यतिखेर चाहिँ उसले चाहिँ एउटा इमेजिन गरे, अब तामाङ सेलो मात्रै गर्ने मान्छेले कस्तो बनायो होला भन्दा चाहिँ नतनी बिर्स्यो तलाई हो नतनी पायो तलाई, बिना र अर्थ दिलैमा हो सजाइसक्यो तलाई लासो। यो एउटा मैले इमेजिन गरेँ होइन, त्यो चाहिँ मलाई जस्तो एउटा रमाइलो।
हजुर
अनि यसलाई चाहिँ मैले कार्यक्रमहरूतिर गाउन थालेँ होइन।
हजुर
गाउँदा गाउँदै एक ठाउँ ताप्लेजुङको ढुङ्गे साँगो भन्ने ठाउँमा कार्यक्रम गरेको, मलाई थाहा थिएन त्यहाँ चाहिँ त्यति धेरै चाहिँ एउटा टोलै तामाङ बस्ती रहेछ क्या, डल्लै पुरै त्यो टोलै। अनि त्यहाँबाट चाहिँ धेरै जसो उहाँहरू आउनुभएको रहेछ। अनि मैले त्यो प्रस्तुति गर्दा चाहिँ कतै चाहिँ अब भा मानहानि पो भयो कि भन्ने लाग्यो क्या मलाई चाहिँ। अब त्यो उनीहरूको लयलाई चाहिँ अब यसरी मैले चाहिँ अलिकति बिगारिदिएको त्यो पो गर्नुभयो होला कि भने, तर उहाँहरूले इन्जोय गरिरहेको चाहिँ पाएँ। अनि भरे एउटा चिट आयो क्या, ला यो चाहिँ तामाङ समुदायबाट आएको अरे भन्ने भयो।
हजुर
उहाँहरूले चाहिँ अब निकै कम्प्लेन गरेर भा दुखेछ पो पोख्नु भयो कि भनेको त उहाँहरूले नै चाहिँ फेरि पुनः होइन एकचोटि त्यो प्रस्तुति चाहिँ रुचाएर चाहिँ फेरि होइन प्रस्तुतिको लागि माग गर्नुभएको रहेछ कि।
हजुर हजुर
अनि त्यतिखेर चाहिँ मलाई के लाग्यो भने होइन, आफ्नोपन भन्ने चिज यस्तो प्यारो हुन्छ, यति त्यसको महत्त्व हुन्छ होइन। अनि उहाँहरूले त्यो भलै नेपाली भाषाकोमा भए पनि लयको हिसाबले एउटा आफ्नोपनको गीत पाउनु भयो नि त होइन। अनि त्यतिखेर के लाग्यो भने मैले जुन अघि भनेँ नि, जस्तो नेपाली सङ्गीतलाई यदि अन्तर्राष्ट्रियकरण गर्नुपर्छ भने आफ्नोपनलाई, आफ्नो मौलिक गीतलाई, मौलिक बाजाहरूलाई गर्नुपर्छ भन्नुको कारण हो। यसरी पनि म प्रभावित भएँ कि। अनि यसलाई मैले अन्य 4-5वटा भाषामा लयमा पनि गरेको छु, जस्तो लिम्बू लयमा गरेको छु होइन, नेवारी लयमा गरेको छु, अहिले मैथिलीहरूमा पनि गर्दैछु। यसलाई मैले सकेसम्म यसरी कम्तीमा पनि हाम्रो नेपालको जति पनि छन् नि होइन, यस्तो मौलिक यो भाषागतहरू यस्तो लयहरूमा लाने विचार गरेको छु। अनि यस्तो धेरै छ काण्ड ए के अरे यस्तो यो क्षणहरू होइन।
क्षणहरू हजुर
अब यहाँ भनिरह्यो भने हाम्रो कार्यक्रमको समयले पुग्दैन।
समय
यदि कुनै दिन त्यस्तो भएको खण्डमा फेरि पनि हामी गरौँला।
फेरि जोडौँला होइन।
यस्तो यस्तो धेरै छन् होइन यस्तो रमाइलो किस्साहरू।
अब तपाईँको आउँदो दिनको साङ्गीतिक योजनाहरू अथवा साङ्गीतिक प्रोजेक्टहरू के कस्तो छन्, दर्शक श्रोताहरूलाई बताइदिनुहोस् न।
हजुर, एकदमै। अब मैले निकट भविष्यमै भनौँ न होइन, केही गीतहरू त तयारी पनि भइसकेको छन्, केही तयार हुने क्रममा छन्, कुनै भिडियो भइसकेका छन्, कुनै भिडियो गर्ने एउटा होइन तयारीमा छौँ हामी। अब म गीत सङ्गीतदेखि टाढा हुन सकिनँ, सायद सक्दिनँ पनि होला जस्तो लाग्छ। ठट्यौलीमा भन्छु पनि म जिन्दगीमा खाना र गाना बाहेक अरू मलाई केही आएन पनि होइन। म अब यो दुई चिजभन्दा अरू जान्दिनँ पनि रहेछु। सम्भवतः अब जे जति बाँच्छु यो धरतीमा रहन्छु तबसम्म होइन यही गाना भनौँ न होइन, गीत सङ्गीतमै र मैले अघि व्यक्त गरेका कुराहरू मैले आफैले व्यवहारमा पनि ल्याउनुपर्छ भन्ने मान्यता छ मलाई होइन। म सम्भवतः अब म जे जति पनि गीत सङ्गीत कलाकारितामा जे जे गर्छु म आफ्नै मौलिक कुराहरूलाई नै बढी प्राथमिकता दिएर अघि बढ्छु भन्ने मेरो योजनाहरू छन् र त्यसैमा आधारित रहेर केही गीत सङ्गीतहरू, केही अब प्रोजेक्टहरू कलाकारिताको होइन, मुभीहरूको कामहरू पनि भइरहेछ। सम्भवतः म त्योभन्दा टाढा जान सक्दिनँ।
अब यो कार्यक्रमको अन्तरालमा अथवा यो इन्टरभ्यूको अन्तरालमा होइन, जति पनि मैले क्वेसनहरू गरेँ होइन, तपाईँलाई कुनै क्वेसनहरू अयोग्य थिए भने पनि एकदमै क्षमा प्रार्थी हुँदै, र कुनै क्वेसनहरू गर्न छुटाएछु भने पनि तपाईँलाई यो कुरा चाहिँ यो मिडिया मार्फत भन्न पाए हुन्थ्यो जस्तो लागेको थियो भने राख्न सक्नुहुन्छ।
हजुर हजुर हजुर। होइन, त्यस्तो लागेको छैन मलाई, किनभने तपाईँले अब होइन त्यो मलाई अब तपाईँको जुन एउटा कार्यक्रम सञ्चालन गर्ने एउटा शैली पनि सही लाग्यो होइन, जुन एक दुई कुराहरू त्यो बिचमा ल्याउनु भयो नि, त्यो एउटा एक किसिमको त्यस्तो कुराले पनि एउटा मनोरञ्जन दिन्छ र काम त्यो बोल्ने एउटा होइन वातावरण सिर्जना हुन्छ। मलाई त्यस्तो छुटाउनु भएको जस्तो लागेको छैन, तर अब मैले भनिहालेँ अब बोल्नु पऱ्यो भने त अब हामी होइन 2-4 घन्टा पनि बोल्न सक्छौँ होइन, तर अब हामीले पनि एउटा कार्यक्रमको अवधि जुन एउटा समयको अवधिलाई हामीले ख्याल गर्नुहुन्छ, पाबन्दीलाई ख्याल गर्नुपर्ने हुन्छ।
हजुर हजुर।
त्यसले गर्दा मलाई त्यस्तो तपाईँले यो कुरा चाहिँ सोधिदिए हुन्थ्यो भन्ने त्यस्तो लागेको छुटेको जस्तो लागेको छैन होइन। अब फेरि पनि अब समय मिल्यो भने अर्को एपिसोडहरूमा बसौँला होइन, अन्य रमाइला कुराहरू गरौँला, त्यस्तो कुनै छैन। जे जति बात भयो मलाई लाग्छ अर्थपूर्ण नै भयो होला भन्ने छ मेरो पनि बुझाइमा चाहिँ।
तपाईँको यो समय संवादको लागि एकदमै अन्तरात्माबाटै धेरैभन्दा धेरै धन्यवाद र तपाईँको आगामी आउँदो दिनमा अझै धेरै साङ्गीतिक उज्जवल भविष्यको हाम्रो सम्पूर्ण होल इन्टायर टिमको तर्फबाट शुभकामना छ। यो समयको लागि फेरि पनि धन्यवाद तपाईँलाई।
तपाईँहरूलाई झनै धेरै धन्यवाद होइन। केही कुराहरू भए पनि मेरा आगामी योजनाहरूदेखि लिएर मेरा अनुभवको कुराहरू सेयर गर्ने एउटा अवसर दिनुभयो। तपाईँ लगायत हाम्रो यस एसएसओजी होइन टिमका हाम्रो यसका संस्थापक हाम्रो इन्दु लावती दिज्यू लगायत सम्पूर्ण हाम्रो युनिटलाई र यस कार्यक्रम हेरेर बस्नुहुने तमाम आदरणीय नेपाली गीत सङ्गीत प्रेमी श्रोताहरू महानुभावहरूमा पनि हृदयदेखि नै होइन धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। मेरो साङ्गीतिक यात्रालाई तपाईँहरूले यसरी नै साथ दिनुहोला, मेरा कमी कमजोरीहरूलाई औँल्याइदिनु होला होइन, किनकि तपाईँहरूको हौसला, तपाईँहरूको माया, तपाईँहरूको प्रेरणा बिना मेरो साङ्गीतिक यात्रा चाहिँ अधुरो अपुरो रहन्छ। त्यसकारण तपाईँहरूलाई मेरो धेरै धेरै आभार र अपेक्षासहित होइन मेरो पनि दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
आज हामीले तपाईँहरू समक्ष प्रस्तुत गऱ्यौँ आदरणीय गायक श्री कुशल थलङ लिम्बूसँगको कुराकानी। आजको हाम्रो भिडियो के कस्तो लाग्यो प्रतिक्रिया कमेन्टमा उल्लेख गरिदिनु होला। भिडियोलाई लाइक गरेर धेरै नेपाली दर्शक श्रोताहरू समक्ष सेयर पनि गरिदिनु होला। साथै यस्तै यस्तै नयाँ नयाँ अन्तर्वार्ताहरू हेर्नको लागि र त्यस्तै गरी विभिन्न न्युज अपडेटहरू हेर्नका लागि हामीसँग जोडिनु पर्ने हुन्छ। हामीसँग जोडिनका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानल सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन पनि दबाइदिनुहोला। फेरि पनि नयाँ अतिथिको साथ तपाईँहरू समक्ष उपस्थित हुने बाचाका साथ म युबे सुहाङ लगायत हामी सम्पूर्ण टिम बिदा हुन चाहन्छौँ। हस्त, धन्यवाद।